हेलो, नमस्ते अनि welcome सबैलाई। धेरै दिनपछि हाम्रो यो क्लास आज आइरहेको छ। सो त्यसको लागि म सरी भन्न चाहन्छु फर्स्टमा, किनभने मैले धेरैवटा प्रमिस गरेको थिएँ र यो पालि कलकत्ता पुलिस कन्स्टेबलको लागि जुन चाहिँ गरेको प्रमिसेसहरू चाहिँ मैले कम्प्लिट गर्न सकिनँ। त्यसमा रिजन्सहरू धेरै छ। ओके, हामीले कतिवटा कुरा मैले अस्ति पनि भनिसकेको छु, तर अब त्यो सबै कुरा म यहाँ रिपिटेडली भन्दिनँ। मैले धेरैवटा जग्गा चेन्ज गरिरहनु पर्ने हुनाले, किनभने तपाईँले पहिलाको यो भिडियोभन्दा अगाडिको भिडियोहरूमा तपाईँले नोटिस गर्नुभयो होला कतिवटा डिस्टर्बेन्स कति थियो भनेर त्यसमा, राइट? सो त्यो कुरोलाई छोडिदिउँ र यो भोलिको क्लासको लागि मैले एउटा क्लास, भोलिको इक्जामको लागि मैले एउटा क्लास लिएर आएको छु। सो यो एकदम मस्ट, अब यो चाहिँ एकदम इम्पोर्टेन्ट 50 क्वेसन्सहरू हो जिकेको लागि। सो तपाईँहरूले यो क्लासलाई गर्नुहोस्। ओके, सो तपाईँहरूले स्टिल मेरो क्लासेसहरू हेरिरहनु भएको छ होइन, मलाई सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि म पहिला thank you पनि भन्न चाहन्छु। र म अनि सरी चाहिँ म किन भन्न चाहन्छु भन्दाखेरि मैले भनेको प्रमिसेसहरू मेरो कम्प्लिट भएन, तर अब आउँदो दिनहरूमा हामी जे पनि गर्नेछु म सोचेर सम्झेर मात्रै तपाईँहरूलाई कमिट म गर्छु। अनि किनभने त्यो कमिटमेन्ट मैले गरिसकेपछि पुरा पनि गर्नुपर्ने हुन्छ, राइट? सो हामीले सोचेको जस्तो दिनहरू बित्दैन पनि रहेछ। सो एउटा लेसन पनि भयो। ओके, सो अब धेरै कुरा नगरी हामी क्लासेसहरू स्टार्ट गरौँ। र क्लासको फर्स्ट क्वेसन यस प्रकार छ, एस्टेरोइड्स कक्षाहरूको बिचमा पाइन्छ। ओके, कक्षाहरूको बिचमा पाइन्छ। सो कक्षा भनेको चाहिँ प्लानेट्सहरू रहेछ नेपालीमा। ओके, मलाई पनि थाहा छैन, तर यो पढिराख्नुहोस् किनभने यस्तो पनि आउन सक्छ, तर मोस्ट अफ the time यसको ब्राकेटमा प्लानेट्सहरू लेखिदिएकै हुन्छ। ओके, अब यो त मैले सिधै ट्रान्सलेट गर्दाखेरि चाहिँ अब यो आएको नि त गुगल ट्रान्सलेटबाट, सो त्यही भएर अलिकति टफ नै लाग्छ जो जो नेपाली मिडियमबाट हुनुहुन्न, होइन? ओके, सो क्वेसन पढ्नुहोस्। अब यसको उत्तर के हो? यसको उत्तर हुनेवाला छ मार्स अनि जुपिटर। ओके, मार्स अनि जुपिटर। अब यहाँबाट तपाईँले हेर्नुभयो भने यो जुन चाहिँ चार्टमा तपाईँले मजाले हेर्नुभयो भने यहाँ देख्नु सक्नुहुन्छ आरामले कि एस्टेरोइड्स बेल्ट जुन चाहिँ छ, एस्टेरोइड्स जुन चाहिँ बेल्ट छ यहाँ, यसमा यो एस्टेरोइड्स बेल्ट हो, राइट? सो यो बेल्ट जुन चाहिँ छ नि, यो चाहिँ के के को बिचमा छ हेर्नुहोस् त, मार्स अनि जुपिटरको बिचमा छ, होइन? सो यो क्वेसन्सहरू सिधै सिधै प्रिभियस इयर क्वेसन्सहरू मैले लिएर आएको छु। ओके, सो यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट हो। अब यो साथसाथै हामीले धेरै अरू कुरा पनि पढ्नुपर्छ, जस्तै हामीले योभन्दा अगाडि क्लासमा यो प्लानेट्सको बारेमा अलरेडी पढिसकेको छौँ, होइन? Closest planet Mercury, closest planet to the sun Mercury, hottest planet भेनसलाई के भन्थ्यो, जुपिटरलाई के भन्थ्यो, लार्जेस्ट प्लानेट, यो सबै पढिसकेको छौँ। सो यसलाई म रिपिट गर्दिनँ। ओके, सो जुन जुन पढेको छैन त्यो म यहाँ रिपिट गरिरहेको छु। सो त्यो हुनाले हेर्नुहोस्, भेनसलाई अर्को के भन्दो रहेछ, विल्ड प्लानेट पनि भन्दो रहेछ। यो पनि सिधै क्वेसन आउँछ, वान वर्ड क्वेसन आउँछ, वान लाइनर क्वेसन आउँछ, सिधै हामीले एन्सर लगाउनु पर्ने हुन्छ। अनि स्याटर्न चाहिँ लार्जेस्ट नम्बर अफ सेटेलाइटवाला प्लानेट रहेछ। ओके, स्याटर्नमा चाहिँ लार्जेस्ट नम्बर अफ सेटेलाइट छ। र अर्थ चाहिँ सर्टेस्ट डे चाहिँ अर्थमा हुन्छ अनि लङ्गेस्ट डे चाहिँ भेनसमा हुन्छ। ओके, अनि कोरोना भनेको के हो भन्दाखेरि outermost layer of the sun, जुन चाहिँ सनको आउटर मोस्ट लेयर छ त्यसलाई चाहिँ कोरोना भनेको, मतलब कोरोना भनिन्छ। ओके, अनि सिजन चेन्ज चाहिँ के कारणले भएको हुन्छ भन्दाखेरि रिभोल्युसन अनि इन्क्लाइनेसन टु इट्स एक्सिस। अब जस्तै हाम्रो अर्थमा सिजन चेन्ज छ, होइन? अस्ति समर थियो, अहिले अब विन्टर आउँदैछ। सो यो के रिजनले भन्दाखेरि रिभोल्युसन अनि इन्क्लाइनेसन अफ इट्स एक्सिस, अलिकति एक्सिसमा झुकाउ भएकोले चाहिँ यो चेन्जेसहरू भएको। ओके, अब सो मैले यहाँ डिटेल्सहरू लेखिदिएको छु, यो सबै तपाईँहरूले पढ्नुहोस् अनि मात्रै धेरैवटा कुरा कम्प्लिट हुन्छ। नेक्स्ट क्वेसन, डक्टलेस ग्रन्थहरू स्वीकृत हुन्छ। ओके, सो यो क्वेसनले के भन्नु खोजेको भन्दाखेरि डक्टलेस जुन चाहिँ ग्ल्यान्ड छ, डक्टलेस ग्ल्यान्डले त्यसले चाहिँ के सिक्रेट गर्छ भनेर हामीलाई भन्दैछ। ओके, सो डक्टलेस ग्ल्यान्डले चाहिँ के सिक्रेट गर्छ? हर्मोन्स। ओके, के सिक्रेट गर्छ? हर्मोन्स। Next question, तलको मध्ये कुन जानवरको शरीरमा खुला रक्त सञ्चार देखिँदैन? अब हेर्नुहोस्, यो नेपाली शब्दहरू एकदम टफ टफ डिफिकल्ट अब वर्ड्सहरू छ, तर मलाई जति सक्दो लाग्दछ यसमा ब्रेकेटमा हामीलाई इङ्ग्लिसमा दिएको हुन्छ यदि यस्तो क्वेसन्सहरू आयो भने। ओके, मैले चाहिँ ट्रान्सलेट गरेर सिधै ल्याएको हो नि त, सो त्यही भएर यतिको टफ भइरहेको छ। ओके, सो जानवरहरूको शरीरमा खुला रक्त सञ्चार भनेको ओपन सर्कुलेटरी सिस्टम देखिँदैन। कुन चाहिँमा देखिँदैन? गदेउलामा देखिँदैन। ओके, घोगामा देखिन्छ, साङ्लेमा देखिन्छ, झिँगामा देखिन्छ र गदेउलामा देखिँदैन। ओके, नेक्स्ट क्वेसन, पृथ्वीको भित्र भागमा सबैभन्दा प्रचुर मात्रामा पाइने धातु कुन हो? सो भित्री मात्रामा अब धातु भन्दैछ यहाँ हेर्नुहोस्, धातु, सो मेटल्स प्रचुर मात्रामा पाइने के हो? एलुमिनियम हो। ओके, अनि सेकेन्ड, अब योभन्दा सेकेन्डमा जुन चाहिँ मतलब योभन्दा अलिकति कम्ती मात्रामा पाइने आइरन हो, फलाम हो, जुन चाहिँ यहाँ अप्सनमा छ। ओके, सो अब यो चार्टमा तपाईँले हेर्नुभयो भने यहाँ मैले के दिएको छु, सबैभन्दा धेरै मात्रामा पाउने नन मेटल्स, मेटेलोइड्स, यो पनि सोध्ने गर्छ, मेटल, त्यसपछि तिनीहरूको मेटलको पनि अब फर्स्टमा एलुमिनियम होइन, सेकेन्डमा आइरन, अनि त्यसरी थर्डमा क्याल्सियम। सो यो पनि सोध्ने गर्छ फर्स्ट सेकेन्ड थर्डमा। ओके, यो चार्ट पनि हामीलाई थाहा हुनुपर्छ, एकपल्ट हेऱ्यो भने हामीलाई दिमागमा बसिहाल्छ। ओके, अनि योहरू त सिम्बोल्सहरू हो, सिम्बोल्सको बारेमा हामीले अलरेडी गरेको छौँ। हिट एन्ड करेन्ट सञ्चालन गर्ने नन मेटल, सो हिट र करेन्ट कन्डक्ट गर्ने नन मेटल चाहिँ के हो? ग्राफाइट। ओके, ग्रेफाइट, ग्रेफाइट पनि भनिन्छ, जुन चाहिँ हाम्रो पेन्सिलको लिडमा हुन्छ नि, त्यो पेन्सिलको लेख्ने जुन चाहिँ हुन्छ लिड, त्यसलाई चाहिँ ग्रेफाइट, मतलब त्यो चाहिँ ग्राफाइट हो। भारतको कुन राज्य सबैभन्दा बढी सुन उत्पादन गर्छ? सो सबैभन्दा बढी सुन उत्पादन गर्ने भारतको राज्य हो कर्नाटक। ओके, कर्नाटक। अब यसै गरी यहाँ हेर्नुहोस्, यो लिस्टमा दिएको पनि हामीले पढ्नुपर्छ। जस्तै केरला रबरको लागि प्रड्युसर हो लार्जेस्ट, तामिलनाडु बनाना अनि कोकोनट्सको लागि हो। ओके, उडिसा के को लागि हो? बक्साइटको लागि, लार्जेस्ट प्रड्युसर त क्रोमाइटको लागि हो, रिजर्भ चाहिँ बक्साइटको लागि हो। ओके, छोटा नागपुर प्लेटु चाहिँ के हो? रिचेस्ट मिनरल्स, अब plateau with the richest mineral, अब प्लेटुहरू मध्येमा सबैभन्दा मिनरल ज्यादा भएको प्लेटु चाहिँ छोटा नागपुर प्लेटु हो। ओके, यो पनि एकदम डिटेल्सहरू जुन जुन अरू क्वेसन्सहरू बनिने डिटेल्सहरू छ त्यसको डिटेल्स लिएर आएको। सो हामीले 50वटा क्वेसन्स त गर्नेछौँ, तर त्यो 15वटा क्वेसन्समा कतिवटा अरू इन्फर्मेसन लुकेको हुन्छ त्यो तपाईँहरूलाई थाहा नै छ, भन्नु पर्दैन होइन। इफ तपाईँले रेगुलर क्लासेसहरू गर्नुहुँदैछ भने त्यो तपाईँहरूलाई थाहा नै छ, तर पढ्नु चाहिँ पर्यो। सूर्य ऊर्जाको कारणले हुन्छ, सरी सूर्य ड्यास ऊर्जाको कारणले हुन्छ। So nuclear fusion, okay, nuclear फ्युजनले चाहिँ सूर्यको एनर्जी मतलब सनको एनर्जीको रिजन हो, जुन चाहिँ सनको त्यो एनर्जी जुन चाहिँ त्यहाँ हुन्छ नि कन्भर्ट हुन्छ, बनिन्छ, त्यो चाहिँ केले हो? न्युक्लियर फ्युजनले गर्दा। ओके, यसमा डिप जाँदैनौँ हामी, सो सिधै यही क्वेसन आउँछ र अप्सन पनि यही हुन्छ। सो हामीले यो रटेर याद राखिराख्नुहोस्। ड्यास मेसोपजभन्दा माथि अवस्थित छ र यो त्यस्तो क्षेत्र हो जहाँ तापक्रम उचाइसँग बढ्छ। सो मेसोपजदेखि माथि हुने के हो भन्दा थर्मोस्फियर। ओके, थर्मोस्फियर। अब एटमोस्फियरको हामीले हिजो अस्ति पनि गरेको थियौँ, राइट, तर अलिकति यहाँ पनि हेर्नुहोस्। अब लेयर त हामीलाई थाहा छ, exosphere, thermosphere, mesosphere, stratosphere, troposphere. Troposphere सबैभन्दा तल हो र ट्रोपोस्फियरमै के हुन्छ, वेदरको पनि चेन्जेसहरू हुन्छ, क्लाउड फर्मेसन हुन्छ होइन। र स्ट्राटोस्फियरमा के हुन्छ, ओजन लेयर हुन्छ, त्यहीँ एरोप्लेनहरू पनि चल्छ होइन। यो हामीलाई पहिला पढिसकेको। मेसोस्फियरमा मेट्रोइड्सहरू बर्न हुन्छ होइन, जस्तै यहाँ फोटोमा पनि देख्न सक्नुहुन्छ आरामले। सो यो हामीले लेयरको बारेमा हामीले पढेको छौँ। र अरू यो हामीले यो पढेको थिएनौँ जुन चाहिँ ट्रोपोस्फियर र स्ट्राटोस्फियरको बिचमा के हुन्छ, ट्रोपोपज। त्यस्तै स्ट्राटोस्फियर र मेसोस्फियरको बिचमा स्ट्राटोपज होइन, त्यस्तै थर्मोस्फियर र मेसोस्फियरको बिचमा मेसोपज हुन्छ। सो ओके, सो यो पनि हामीले पढ्नुपर्छ, यो पनि हामीलाई थाहा हुनुपर्छ। यो त्यस्तो हार्ड कुरा छैन, एकपल्ट हेर्नुभयो भने यो क्लास तपाईँले यो क्लास हेर्दा अब यो टाइम जति पनि छ हैन, जति टाइमको क्लासेस छ त्यो हेरेर यसलाई तपाईँले 1 से 1.5 घन्टा रिभाइज गर्नुभयो भने आरामले तपाईँको कभर भइहाल्छ। सो एकदम यसलाई स्किप नगर्नुहोस्। ओके, अनि युभी प्रोटेक्सन ओजन लेयर जहाँ चाहिँ स्ट्राटोस्फियरमा छ हैन, यहाँबाट हेर्नुहोस्। अरोरा केमा बनिँदो रहेछ? थर्मोस्फियरमा। रेडियो कम्युनिकेसन कहाँ हुने रहेछ? आइनोस्फियरमा। ओके, सो यो हामीलाई थाहा हुनुपर्छ। यो सिधै सिधै क्वेसन्सहरू आउँछ। रेडियो कम्युनिकेसन कुन चाहिँ लेयर अफ the एटमोस्फियरमा हुन्छ, अरोरा कुन चाहिँ लेयर अफ the एटमोस्फियरमा फर्म हुन्छ, यो सिधै सिधै क्वेसन्सहरू आउँछ। तलको मध्ये कुन घनत्व सबैभन्दा बढी छ? ओके, सो सबैभन्दा डेन्स कुन चाहिँ हो भन्दाखेरि हिरा। ओके, सबैभन्दा डेन्स घनत्व भएको कुन चाहिँ हो? हिरा। ओके, भारी पानी भनेको के हो? सो भारी पानी भनेको हाइड्रोजन र आइसोटपहरू मिलेर बनेको पानी हो। ओके, यो जुन चाहिँ 4 नम्बर अप्सन छ, हाइड्रोजन र आइसोटप्सहरू मिलेर बनेको पानीलाई चाहिँ हामी हेभी वाटर जुन चाहिँ इङ्ग्लिसमा भन्ने गर्छ। अब यसलाई हामी डिपमा पस्दैनौँ। ओके, डिपमा जाँदैनौँ। सो यति नै हामी अहिले यसलाई हेर्छौँ। कोरियोलिस प्रभाव के कारणले हुन्छ? अब यहाँ छ। सो कोरियोलिस प्रभाव रोटेसन, पृथ्वीको परिक्रमा रोटेसनले गर्दा भएको हुन्छ। ओके, अब यहाँ हेर्नुहोस्, यहाँ यो फिगरमा हेर्नुहोस्। अब कोरियोलिस इफेक्टले चाहिँ के गर्छ भन्दाखेरि नि, जुन चाहिँ अर्थ जब घुम्छ नि, यता अर्थ यता घुम्दैछ, राइट? सो अर्थ घुम्दाखेरि चाहिँ यसले अब नर्थ पोल र साउथ पोलमा बग्ने हावाहरूको चाहिँ गति चेन्ज गर्छ, गति चेन्ज, डिरेक्सन चेन्ज गर्ने गर्छ। ओके, र नर्थ पोलमा जति पनि हावाहरू बग्छ त्यसलाई राइट साइडमा अनि साउथ पोलमा जति पनि हावाहरू बग्छ त्यसलाई लेफ्ट साइडमा के गर्छ उनीहरूले, नर्थ पोलमा भएको उयोलाई चाहिँ राइट साइडमा अनि साउथ पोलमा भएकोलाई चाहिँ लेफ्ट साइडमा उसले डिफ्लेक्ट गरिदिन्छ या फिर उसले डाइरेक्ट उसले चेन्ज गरिदिन्छ डिरेक्सन। ओके, अब त्यो साथसाथै हामीलाई यहाँ अब त्यो कोरियोलिस इफेक्टले गर्दा नै धेरैवटा विन्डहरू फर्म हुन्छ र त्यसको नाम पनि दिएको छ। ओके, सो सबैभन्दा पोलर रिजनमा ब्लो हुने विन्डहरूलाई के भन्छ? पोलर इस्टर्लिस। ओके, अनि अब वेस्टर्लिस चाहिँ कुन चाहिँ? अब 60 to 30 डिग्रीको बिचमा हेर्नु, 60 to 30 डिग्रीको बिचमा जुन चाहिँ विन्ड फ्लो हुन्छ त्यसलाई वेस्टर्लिस भन्छ। ओके, र सिधै क्वेसन सोध्छ यो पनि, 0 to 30 डिग्रीको रिजनमा बग्नेलाई चाहिँ ट्रेड्स भन्छ या सब ट्रपिकल हाई ट्रेड्स, बुझ्नुभयो, पनि भन्ने गर्छ। र इक्वेटोरियल 0 डिग्रीमा हुनेलाई चाहिँ इक्वेटोरियल लो भनेर या ITCZ भनेर पनि चिनिन्छ नाम। यो चाहिँ हामीलाई याद राख्नुपर्छ। ओके, अब यो साथसाथै यो टेबलमा हेर्नुहोस् तपाईँले, एउटा इम्पोर्टेन्ट लिस्ट मैले दिएको छु। के भन्दाखेरि क्वेसन चाहिँ सिधै यो सोध्छ कि हावाहरू दिन्छ, विन्डहरू दिन्छ र यो हट हो कि कोल्ड हो, यो हामीले फाइन्ड गर्नुपर्छ। अब चुज गर्नुपर्छ। चारवटामा यदि तिनवटा हट दिएको छ र एउटा कोल्ड दिएको छ भने त्यो फाइन्ड गर्नु पऱ्यो, या तिनवटा कोल्ड दिएर एउटा हट दिएको छ भने त्यो फाइन्ड गर्नु पऱ्यो। अब सो हामीले यहाँ एकपल्ट यसलाई मजाले हेऱ्यौँ भने यो याद भइहाल्छ। लु हट हो, Chinook hot, Foehn hot, Sirocco cold, Harmattan cold, Mistral cold, Bora cold, Pampero cold, Norte cold, Santa Ana hot, Khamsin hot, Zonda hot, Brickfielder cold, Etesian cold अनि बुरान कोल्ड। सो एकपल्ट हेर्नुभयो भने हामीले यो दिमागमा बसिहाल्छ। ओके, एकपल्ट हेरेर चाहिँ जानुहोस्। पदार्थको चौथो अवस्था के हो? So fourth state of matter के भन्छ? प्लाज्मा। सो थर्ड तिनवटा स्टेट त हामीलाई थाहा छ, solid, liquid, gas, right? So fourth हो प्लाज्मा, अनि फिफ्थ पनि हुन्छ। सो त्यसलाई फिफ्थ स्टेट चाहिँ के भन्छ? बोस आइन्स्टाइन कन्डेन्सेट चाहिँ हो फिफ्थ स्टेट अफ मेटर भनेर चिनिन्छ। ओके, हामी यसलाई डिपमा जाँदैनौँ, फेरि पनि म भन्दैछु। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल लेक कुन हो? So fresh water largest lake वर्ल्डको चाहिँ हो सुपिरियर लेक या लेक सुपिरियर। ओके, र यो बाई सर्फेस एरिया चाहिँ यो, र लेक यदि भोल्युम अनुसार हो भने चाहिँ लेक बैकाल हो, जुन चाहिँ रसियामा छ, राइट। लेक सुपेरियर कहाँ छ? युएसएमा छ। अब यहाँ लिस्ट मैले सबै दिएको छु, अब इम्पोर्टेन्ट जे जे आउनु सक्ने छ, जस्तै भिक्टोरिया लेक जुन चाहिँ अप्सनमा 1मा छ, भिक्टोरिया लेक, यो चाहिँ second largest fresh water lake हो, ओके, र अफ्रिका कन्टिनेन्टको चाहिँ लार्जेस्ट लेक हो, ओके। अब त्यो सँगसँगै हामीले इन्डियाको पनि बारेमा थाहा हुनुपर्छ अलिअलि। So Chilka lake largest brackish water lake जो चाहिँ उडिसामा छ। सिधै सिधै क्वेसन आउँछ, चिल्का लेक या फिर लार्जेस्ट ब्रेकिस वाटर लेक कुन चाहिँ हो, या चिल्का लेक कुन चाहिँ जग्गामा छ त्यो पनि सोध्छ, त्यस्तो पनि हुन्छ, ओके। सो भेम्बनाड लेक केरलामा चाहिँ लार्जेस्ट, जुन चाहिँ केरलामा छ त्यो चाहिँ लार्जेस्ट हो, लार्जेस्ट लेक हो एरिया वाइज, ओके। अनि साम्बार सल्ट लेक चाहिँ लार्जेस्ट इनल्यान्ड सलाइन लेक हो इन्डियामा, ओके। अनि यो चाहिँ कहाँ छ? राजस्थानमा। त्यस्तै Manasbal lake deepest lake in India जुन चाहिँ जम्मू एन्ड काश्मीर छ, र पुकुडे लेक चाहिँ स्मलेस्ट लेक इन इन्डिया छ, okay. Smallest lake in India चाहिँ पुकुडे लेक हो जो चाहिँ केरलामा छ। फायर आइस भनेको के हो? Okay, fire ice. So fire ice भन्दा तपाईँलाई के याद आउँदछ दिमागमा, त्यो सोच्नुहोस्। Fire ice, so fire ice भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फायर आइस चाहिँ मिथेन हाइड्रेट हो, ओके। फायर आइस भनेको चाहिँ मिथेन हाइड्रेट हो, ओके। यो एउटा सलिड मटेरियल हो जुन चाहिँ हामीले केमा पाउँछौँ, डिप ओसनको डिपमा पाउने गर्छौँ, ओके। निम्नमध्ये कुन रासायनिक परिवर्तनको उदाहरण हो? सो रासायनिक परिवर्तन, अब हेर्नुहोस्, यदि केमिकल चेन्ज भनेर ब्रेकेटमा दिएको छैन र रासायनिक परिवर्तन मात्रै क्वेसन दियो भने जति पनि इङ्ग्लिस मिडियमको स्टुडेन्ट छ यो क्वेसन गर्नु सक्दैन, ओके। सो त्यही भएर मलाई जति सक्दो लाग्दछ रासायनिक परिवर्तन दिए पनि साइडमा ब्रेकेटमा केमिकल चेन्ज यसरी दिने गर्छ। सो केमिकल चेन्ज यिनीहरू मध्येमा पानी, ओके, कागज जलाउनु चाहिँ एउटा के हो, केमिकल चेन्ज हो। किन अब केमिकल चेन्ज र फिजिकल चेन्ज भनेको सिम्पलमा यसरी बुझ्नुहोस्। फिजिकल चेन्ज भनेको चाहिँ अब कुनै कुरालाई तपाईँले, जस्तै यो आलु छ अरे, राइट, यो आलु भयो, यो आलुलाई तपाईँले काट्नु भयो अरे, डोलो आलुलाई अब सानो सानो बनाउनु भयो अरे, होइन, यो सानो सानो आलु र यो काटेको डोलो आलुमा के भिन्नता छ? बस सेपको मात्रै त भिन्नता छ, तर यसमा जे कम्पोजिसन छ त्यही कम्पोजिसन यो आलुमा पनि छ नि त। तर अब तपाईँले यही आलुलाई बोइल गरेर, सिधै एउटा आलु नै छ, त्यही आलु हो, तर बोइल गर्नुभयो या त्यसलाई पोल्नुभयो आगोमा भने अब यो आलु काँचो आलु र या बोइल गरेको आलु या पोलेको आलुमा त भिन्नता छ नि त। सो यसमा चाहिँ केमिकल चेन्ज भयो र यसमा चाहिँ के भयो, फिजिकल चेन्ज भयो। सो यो हामीले सिम्पली यसरी बुझौँ, डिपमा अहिले हामी जाँदैनौँ, ओके। र त्यसै कारण कागज जलाउने चाहिँ एउटा केमिकल चेन्ज हो, किनभने कागजलाई तपाईँले जलाएपछि फेरि वापस कागज बनाउनु सक्नु हुँदैन नि त, राइट, ओके। भारतमा अधिकतम क्षेत्रफल ड्यासले ओगटेको छ। सो इन्डियाको सोइल चाहिँ सबैभन्दा मतलब धेरै कुन चाहिँ सोइलले ओगटेको छ भन्दा एलुभियल सोइलले, ओके, एलुभियल सोइलले। अब सोइलको बारेमा पनि क्वेसन्सहरू धेरै आउँछन्, ओके। सो एकपल्ट हामीले यसलाई हेर्नु एकदम इम्पोर्टेन्ट छ। जस्तै ओल्ड एलुभियल सोइललाई के भन्दो रहेछ, भाङ्गर, ओके, खादर न्यू एलुभियल सोइललाई, ओके। अब भाङ्गर भाबर यो शब्दहरूले कन्फ्युज गर्नु सक्छ, ओके। सो यो क्वेसन्सहरू आउने पनि गर्छ। र ब्ल्याक सोइललाई चाहिँ के भन्छ हामी, रिगर भन्दो रहेछौँ, ओके, ब्ल्याक कटन सोइल। यो एकपल्ट तपाईँहरूले क्लास हेर्नुहोस् अनि यसको बाद 1 से 1.5 घन्टा यदि तपाईँले मजाले ध्यान लगाएर पढ्नुभयो भने याद पनि भइहाल्छ, ओके। त्यसपछि फेरि अरू काम गर्नुहोस्। अनि अब मैले भागर र भाङ्गर भने, भाङ्गर त ओल्ड एलुभियल सोइललाई भन्छ र भाबर भनेको चाहिँ के हो भन्दाखेरि हिमालयन टप, जुन चाहिँ हिमालयनको फुटहिल्समा जुन चाहिँ ल्यान्ड हुन्छ नि, जुन चाहिँ सानो सानो पेबल्सहरू उयो भएर, जस्तै हिमालयन भयो, यहाँ फोटोमा हेर्नुहोस्, यो हिमालयन भयो र हिमालयनको फुटमा जुन चाहिँ यो ढुङ्गाहरू होइन, सानो सानो ढुङ्गाहरू जामिएर एउटा ल्यान्ड बनेको हुन्छ, त्यसलाई चाहिँ भाबर भन्छ। र त्यसको तल्लोकोलाई तराई भन्छ। र तराई जुन चाहिँ नदी छ होइन, नदीमा बनिएको छेउको न्यू एलुभियल सोइल जुन चाहिँ यो माटो बलुवाले बनेको छ, यसलाई चाहिँ खादर भन्छ। र यो एलुभियल सोइल जब न्यू एलुभियल सोइल पुरानो यता सर्दै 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 यता जब ल्यान्ड बनिन्छ तब चाहिँ त्यो ओल्ड एलुभियल सोइल बनिन्छ र त्यसलाई चाहिँ भाङ्गर भन्छ। र यो एकदमै राम्रो हुन्छ केमा? एग्रिकल्चरमा। ओके, अब त्यो साथसाथै हामीले यहाँ दिएको लिस्ट पनि एकपल्ट पढौँ। जस्तै एलुभियल सोइलमा के के हुन्छ? Rice, wheat, sugarcane, maize, pulses. Black सोइलमा जुन चाहिँ ब्ल्याक सोइललाई रिगर भन्थ्यो त्यसमा कटन, यो सिधै क्वेसन सोध्छ, कटन चाहिँ कुन चाहिँ सोइलमा राम्रो उयो हुन्छ, उत्पादन हुन्छ? ब्ल्याक सोइल, हैन। त्यस्तै millets, pulses, potato, groundnut, fruits red and yellow सोइलमा। Laterite सोइलमा tea, coffee, cashew nut, rubber, specially in the hilly in the high rainfall एरियाजमा चाहिँ यो लेटराइट सोइल हुन्छ, राइट। अब तपाईँहरूको जहाँबाट पनि तपाईँ हेर्नु हुँदैछ, तपाईँहरू आफै कमेन्टमा भन्नुहोस् तपाईँहरूकोमा कुन चाहिँ सोइल चाहिँ ज्यादा मात्रामा होला। यदि तपाईँ हिली एरियामा छ, तपाईँकोतिर चियापत्ती रोप्दा मिल्छ, कफी रोप्दा मिल्छ, क्यास्यु नटहरू रोप्दा मिल्छ भने त्यही अनुसार तपाईँले आफ्नो ल्यान्डको नाम भन्नुहोस्, सोइलको नाम भन्नुहोस्। ओके, डेजर्ट एरिड सोइलमा के हुन्छ? हार्डी क्रपलाई बाजरा, जवार, पल्सेसहरू हुँदो रहेछ। स्यान्डी सोइलमा root vegetable, carrot, radish, legumes, फ्रुट्सहरू हैन, मेलोन्सहरू हुने रहेछ। लोमी सोइलमा फ्लावर्स, कटन हैन, सुगर क्रेनहरू पनि हुन्छ। तर कटनको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ ब्ल्याक सोइल हो। ओके, अनि पिटी सोइलमा चाहिँ blueberries, cranberries, root crop, salad ग्रिन्सहरू चाहिँ त्यहाँ उत्पादन गर्दो रहेछ। यसलाई एकपल्ट हेर्नुहोस्, यो दिमागमा कतै न कतै सबकन्सियस माइन्डमा बसिहाल्छ। तलको मध्ये कुन तरल धातुको उदाहरण हो? सो तरल धातुको उदाहरण हो। अब जस्तै यो मलाई याद छ, कलकत्ता पुलिस कन्स्टेबलको क्वेसनमा सिधै तरल धातु भनेर दिएको छ। अब जसलाई थाहा छैन तरल धातु भनेको के हो, उसले त्यो क्वेसन गर्नु सक्दैन। सो तरल धातु भनेको के हो भन्दाखेरि चाहिँ लिक्विड मेटल। लिक्विड मेटल चाहिँ के हो? सोडियम, सुन, बुध, फलाम। ओके, सो यहाँ बुध जुन चाहिँ लेखेको छ नि, यसको जग्गामा चाहिँ एक्चुली हामीले के गर्नुपर्छ भन्दा नि मर्क्युरी, ओके, मर्क्युरी पढ्नुपर्छ हामीले। ओके, सो मर्क्युरी चाहिँ तरल धातु हो। सबैभन्दा लचिला धातु कुन चाहिँ हो? लचिला धातु, सबैभन्दा लचिलो धातु के हो? सुन हो। ओके, सुन मैले योभन्दाको अगाडिको अप्सनमा लगाइन एन्सर, राइट। सो मर्क्युरी हो, योभन्दा अगाडि लगाएको छ। सो यसमा सबैभन्दा लचिला धातु चाहिँ कुन चाहिँ हो? सुन हो। ओके, कतिवटा भारतीय राज्यहरूले समुद्र तट साझा गर्छन्? सो कोस्ट मतलब समुद्र तट भनेको चाहिँ कोस्टल स्टेटहरू यस्तो छ जुन चाहिँ समुद्रसँग कोस्ट बनाएर बसेको छ। जस्तै यहाँ हेर्नुहोस्, जम्मै कतिवटा छ? 9वटा छ। गुजरात भयो, महाराष्ट्र भयो, गोवा भयो, कर्नाटका भयो, केरला भयो, तामिलनाडु भयो, हैन, आन्ध्र प्रदेश भयो, उडिसा भयो अनि वेस्ट बेङ्गल भयो। ओके, सो त्यो मध्ये सबैभन्दा लामो कोस्ट लाइन चाहिँ कसले सेयर गरेको छ? गुजरातले। ओके, र सबैभन्दा सर्टेस्ट त यहाँ हामीले देख्न सक्छौँ, राइट, गोवा छ। अनि यो सँगसँगै हाम्रो सेकेन्ड जुन चाहिँ आन्ध्र प्रदेश, जसलाई चाहिँ कोरोमण्डल कोस्ट पनि भन्छ, आन्ध्र प्रदेशलाई कोरोमण्डल कोस्ट पनि भन्ने गर्छ, र त्यो चाहिँ सेकेन्ड लार्जेस्ट हो। Okay, coast line in India. Marine बिचको बारेमा हामीले सुन्ने गरेको छौँ, राइट। सो मरिन बिच चाहिँ लार्जेस्ट नेचुरल अर्बन बिच हो इन्डियामा। ओके, यो पनि हामीले याद गर्नुपर्छ। सो महाराष्ट्र जुन चाहिँलाई चाहिँ कोन्कान कोस्ट भन्छ, त्यो चाहिँ फोर्थ लार्जेस्ट कोस्ट लाइन हो। अनि केरला जसलाई चाहिँ मालाबार कोस्ट भन्छ, त्यो चाहिँ फिफ्थ लार्जेस्ट कोस्ट लाइन हो। अब यहाँ हामीले एउटा क्वेसन छ, कतिवटा राज्यहरूले समुद्र तट साझा गर्छ? 9वटा। अब एउटा क्वेसन भयो र यो साथसाथै हामीले कतिवटा पढ्यौँ हेर्नुहोस्, 1 2 3 4 5वटा क्वेसन यहीँबाट पढ्यौँ, अरू एक्स्ट्रा 5। कोन्कन कोस्ट भयो, मालाबार कोस्ट भयो, हैन। सिधै सिधै क्वेसन सोध्छ, कोरोमण्डल कोस्ट कुन चाहिँ कोस्टलाई भन्छ, कुन चाहिँ जग्गालाई चाहिँ कोरोमण्डल कोस्ट भन्छ, या आन्ध्र प्रदेशलाई कुन चाहिँ कोस्ट भन्छ, यस्तो गरेर पनि क्वेसन सोध्ने गर्छ। सूर्य मुख्यतः ड्यास मिलेर बनेको छ। सो सूर्य चाहिँ के मिलेर बनेको छ म्याक्सिमम भन्दाखेरि चाहिँ हाइड्रोजन र हिलियम मिलेर चाहिँ बनेको छ। ओके, साबुनहरू हुन्।
अब साबुनहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ सोडियम र पोटासियम सल्टको चाहिँ मतलब सोडियम र potassium salt of high fatty एसिडबाट चाहिँ यो बनिएको हुन्छ। सो उच्च फ्याटी एसिडको सोडियम र पोटासियम लवण लेखेको छ जुन चाहिँ, त्यो चाहिँ मैले जुन चाहिँ भने sodium and potassium salt of high fatty एसिडबाट चाहिँ बनिएको हुन्छ। ओके, जोजिला दर्रा कुन हिमालमा पर्छ? अब पासेसहरूको बारेमा पनि धेरै क्वेसन्सहरू आउँछ। ओके, सो जोजिला जुन चाहिँ लद्दाखमा छ त्यो चाहिँ कुन चाहिँ हिमालमा पर्छ? जन्स्कर हिमालमा पर्छ। अब यहाँ लिस्ट हेर्नुहोस्, यहाँ लिस्ट हेर्दाखेरि हामीले धेरैवटा अरूको पनि छ, जस्तै जोजिलाको त भइहाल्यो, बारालाछा जुन चाहिँ इम्पोर्टेन्ट हो हिमाचलमा छ, जुन चाहिँ लाहुल टु लेलाई कनेक्ट गर्छ। अब यो सँगसँगै हामीलाई कुन चाहिँ कनेक्ट गर्छ त्यो पनि सोध्ने गर्छ। सो यो पनि हामीलाई थाहा हुनुपर्छ। ओके, रोहताङ पास जुन चाहिँ हिमाचलमा छ, कुल्लू र लाहुललाई कनेक्ट गर्छ। सिपिकला हिमाचलमा छ, हिमाचल प्रदेश र टिबेटलाई कनेक्ट गर्छ। त्यस्तै माना या नीति पास पनि उत्तराखण्डमा छ, युके र टिबेटलाई, हामी उत्तराखण्ड र टिबेटलाई कनेक्ट गर्छ। लिपुलेखले उत्तराखण्ड र टिबेटलाई के गर्छ? कनेक्ट गर्छ, जुन चाहिँ कहाँ छ? उत्तराखण्डमा छ। ओके, अनि यो पनि इम्पोर्टेन्ट हो, कैलाश मानसरोवर यात्राको लागि पनि यो जुन चाहिँ पासेस हो इम्पोर्टेन्ट छ। ओके, अनि यो अटल टनल कुन चाहिँ, अटल टनल कुन चाहिँ पासमा छ भनेर पनि सोध्ने गर्छ। ओके, यो रोहताङ पासमा। सो यो पनि हामीले एकपल्ट हेर्नुपर्छ। अनि यो साथसाथै यो पनि हेर्नुहोस्, यहाँ खुर्दुङला होइन कुन चाहिँ जग्गामा छ? लद्दाखमा। नथुला सिक्किममा, जेलेप्ला सिक्किममा, काराकोरम पास लद्दाखमा। र यिनीहरूले कुन कुन जग्गालाई कनेक्ट गर्छ त्यो पनि हामीले एकपल्ट पढ्नुपर्छ। सो यहाँ मैले लिस्ट दिएको छु, सो तपाईँहरू यो पढ्नुहोस्। ओके, निम्नमध्ये कुन रोगमा शरीरको प्रतिरक्षा प्रणाली बिग्रिन्छ? अब इम्युन सिस्टमलाई प्रतिरक्षा प्रणाली भनिँदो रहेछ। सो मलाई पनि थाहा छैन। ओके, सो इम्युन सिस्टम बिग्रिने बिमारी कुन चाहिँ हो? AIDS. Okay, AIDS. Mahatma गान्धीले किसानहरूको समर्थनमा गुजरातमा खेडा जिल्लामा कुन वर्ष सत्याग्रहको आयोजना गरेको थियो? सो खेडा सत्याग्रहको आयोजना 1918मा, ओके, 1918मा गरेको थियो। अब यो साथसाथै अरू इम्पोर्टेन्ट मुभमेन्टहरू पनि जुन चाहिँ महात्मा गान्धीले लिड गर्नुभएको थियो, महात्मा गान्धीज्यूले होइन, सो त्यो पनि पढ्नुपर्छ हामीले। जस्तै चम्पारण एकदम इम्पोर्टेन्ट मुभमेन्ट जो चाहिँ बिहारमा भएको थियो, कहिले? 1917मा। खेडा त भर्खर पढिहाल्यौँ। खिलाफत मुभमेन्ट कहाँ भएको थियो? लखनऊमा 1919मा। सो 1919मा अझै एउटा कुरा भएको थियो, यो हिजो अस्ति हामीले पढेको थियौँ, जुन चाहिँमा चाहिँ उधम सिंहले चाहिँ त्यसको बदला लन्डनमा गएर डायरलाई मारेर लिएको थियो। त्यो के होला एन्सरमा भन्नुहोस् तपाईँहरू। अनि नन कर्पोरेसन मुभमेन्ट 1920मा, सिभिल डिसोबिडियन्स मुभमेन्ट र डान्डी मार्च 1930मा, क्विट इन्डिया मुभमेन्ट 1942मा। ओके, कोषको मस्तिष्क भनेर कसलाई चिनिन्छ? सो कोषको मस्तिष्क भनेर हामी चिनिने गर्छौँ न्युक्लियसलाई। सो माइटोकोन्ड्रियालाई पावर हाउस अफ the sale होइन, अन्त साइटोप्लाजमलाई, अब साइटोप्लाजमको अर्को नाम चाहिँ के हो? प्रोटोप्लाजम या साइटोजल भनेर चिनिन्छ। र लाइजोजम्स, यहाँ हेर्नुहोस् यो उसमा बक्समा लाइजोजम्सलाई चाहिँ सुसाइड ब्याग भनेर चिनिने गर्छ। यो पहिला हामीले गरिसकेको कुरा हो। तलमध्ये कुन जरा होइन? मुला, आलु, गाजर र बिट। सो यो मध्ये जरा होइन कुन चाहिँ? आलु। किन? किन भन्दाखेरि मुला, गाजर र बिटले चाहिँ के गर्छ भन्दाखेरि, जस्तै यहाँ देख्न सक्नुहुन्छ मुला भयो, गाजर भयो होइन, बिट भयो, यिनीहरू चाहिँ रुट हो। अब यिनीहरूले नै पानी एब्जर्ब गरेर के गर्छ? न्युट्रिएन्ट्सहरू एब्जर्ब गर्छ। तर आलुले चाहिँ यो चाहिँ फुड स्टोर गर्छ, फुड एब्जर्ब गरेर राख्छ। सो त्यही भएर सिम्पलमा भन्नु भन्दाखेरि यो चाहिँ हाम्रो फुड हो। सो त्यही भएर हामी यसलाई स्टेम मान्छौँ। ओके, यो पनि फुड हो, तर यसले चाहिँ पानी एब्जर्ब गर्छ, मिनरल्स एब्जर्ब गर्छ, तर आलुले एब्जर्ब गर्दैन। ओके, सिम्पलमा भन्दाखेरि ट्रपिक अफ क्यान्सर भारतको कति राज्यहरू भएर जान्छ? सो ट्रपिक अफ क्यान्सर भारतको कतिवटा 8वटा राज्यहरू भएर जान्छ। त्यो के के हो? गुजरात, राजस्थान, मध्य प्रदेश, छत्तिसगढ, झारखण्ड, वेस्ट बेङ्गल, त्रिपुरा अनि मिजोराम। ओके, र यो साथसाथै डिस्ट्रिक्ट पनि, वेस्ट बेङ्गलको डिस्ट्रिक्ट पनि इन्टरसेक्ट गर्छ भनेर सोध्छ र कुन कुन गर्छ त हेर्नुहोस्, पुरुलिया, बाङ्कुरा, पश्चिम बर्धमान, पूर्व बर्धमान अनि नदिया। र यो यसमा तिनवटा अप्सन यहाँबाट लिएर अर्को एउटा अप्सन लिएर सोध्छ कि ट्रपिक अफ क्यान्सर वेस्ट बेङ्गलको कुन चाहिँ डिस्ट्रिक्टबाट इन्टरसेक्ट गर्दैन भनेर सोध्ने गर्छ। सो यो पनि नाम हामीलाई दिमागमा हुनुपर्छ। कुन इन्भर्टिब्रेट जीवको रगत रातो हुन्छ? ओके, अक्षेरुकी। अब यो यदि इन्भर्टिब्रेट भनेर दिएन भने यो कसैले गर्नु सक्दैन जो इङ्ग्लिस मिडियमबाट पढेर गएको स्टुडेन्टहरू हुन्छ। ओके, सो इन्भर्टिब्रेट जीवको रगत रातो हुन्छ कुन चाहिँको भन्दाखेरि गदेउला। ओके, गदेउलाको चाहिँ रगत रातो हुन्छ। ओके, जैन तीर्थङ्कर पार्श्वनाथको प्रतीक तलका मध्ये कुन हो? सो अब जैन धर्ममा धेरैवटा तीर्थङ्करहरू थियो हैन, धेरैजना थिए, जस्तै 24 जना थिए जम्मै। सो पहिलो को थिए? ऋषभनाथ, दोस्रो अजितनाथ हैन, तेस्रो I mean र इम्पोर्टेन्ट चाहिँ 23rd चाहिँ पार्श्वनाथ अनि 24th चाहिँ महावीर। ओके, अब 21 to 24 डल्लै पढ्नु त हामीलाई अहिले पोसिबल पनि छैन, सो इम्पोर्टेन्ट पनि छैन। अनि त्यही भएर हामी यो 1 to 23 and 24 मा भएको चाहिँ हामी पढ्छौँ। र उनीहरूको सिम्बल के थियो? ऋषभनाथको के थियो? बुल, अजितनाथको थियो एलिफेन्ट, पार्श्वनाथको थियो स्नेक अनि महावीरको थियो लायन। ओके, महावीर चाहिँ 24 तीर्थङ्कर थिए। सो दुईटा काउन्सिल भएको थियो या मिटिङ भन्न सक्छौँ, र फर्स्ट जुन चाहिँ पाटलिपुत्रमा भएको थियो र सेकेन्ड चाहिँ अनि वल्लभीमा भएको थियो। ओके, अनि जैनिजम चाहिँ दुईटा सेक्टमा डिभाइड भएको थियो धेरै पछि, र त्यो सेक्टको नाम चाहिँ के हो? श्वेतम्बर र दिगम्बर। अब श्वेतम्बरले के भन्यो? म वाइट ड्रेस लाउँछु भनेर भन्यो, जुन चाहिँलाई चाहिँ वाइट क्लेड पनि भनिँदो रहेछ। र दिगम्बर जुन चाहिँ दिगम्बरपट्टि छुट्टिएर गयो, उनीहरू चाहिँ लुगाइ नलाउने या नो ड्रेस, ओके, त्यो यसमा उनीहरू गए र उनीहरूलाई चाहिँ स्काई क्ल्याड भनिँदो रहेछ। मधुमेह या डायबिटिज पीडित व्यक्तिलाई निम्नमध्ये कुन आवश्यक पर्दछ? सो डायबिटिज भएको व्यक्तिलाई आवश्यक पर्ने हो इन्सुलिन। Okay, insulin. बुद्धसँग सम्बन्धित अवसरहरूसँग सम्बन्धित प्रतीकहरूमध्ये स्तूपाले निम्नमध्ये स्तूपाले निम्न कुराहरूको प्रतीक हो। अब यहाँ नेपालीमा मलाई थाहा छ, करेक्ट ट्रान्सलेसन भएको छैन, सो तपाईँले क्वेसन त बुझ्नुभयो होला। सो स्तूपाले चाहिँ के प्रतीक गर्छ भनेर भन्दा स्तूपाले मृत्यु प्रतीक गर्छ। ओके, अब यो जुन चाहिँ छ यहाँ लिस्ट, यहाँ इभेन्टहरू जुन चाहिँ छ उहाँको होइन, महान बुद्धजीको के इभेन्टहरूलाई चाहिँ के गर्ने सिम्बोलले प्रतीकहरूले या चिनिने गर्छ। जस्तै बर्थको लागि लोटस या बुलले सिम्बोल गर्छ। घरबाट जुन चाहिँ ऊ निस्किनु भएको थियो होइन, डिपार्चर, त्यसलाई हर्सले या घोडाले डिनोट गर्छ। फर्स्ट सर्मन जुन चाहिँ धम्म चक्र परिवर्तन भनेर जुन चाहिँ भनिएको छ नाम, त्यसलाई विलले हामी डिनोट गर्छौँ। इन्लाइटमेन्टलाई बोधि ट्रीले अनि डेथलाई चाहिँ जुन चाहिँ स्तूपाले गर्ने गर्छौँ, जुन चाहिँ अहिले हामीले गऱ्यौँ, राइट। अब यो साथसाथै अरू पनि धेरैवटा इम्पोर्टेन्सहरू डिटेल्सहरू यहाँ राखेको छ। जस्तै अब जतका टेल्समा चाहिँ गौतम बुद्धको चाहिँ प्रिभियस बर्थको बारेमा लेखिएको छ बुकमा। ओके, र बुद्धिज्ममा 3 ज्वेल्सहरू थियो, राइट। के के हो? The Buddha, धम्म या धर्म या उहाँको टिचिङ अनि सङ्घ, the community of all those who follow his teaching. एकदम इम्पोर्टेन्ट ज्वेल्स, 3 रत्न, राइट। र त्रिपिटक हामीले पहिला पढिसकेको छौँ। अब बुद्धिज्मको बारेमा हामीले कतिवटा डिटेल्स अगाडि नै गरिसकेको छौँ, सो त्यो म रिपिट गर्दिनँ। ओके, अब जुन जुन नभएको थियो त्यो चाहिँ मैले यहाँ लिएर आएको छु। सो त्यो साथसाथै अब हेर्नुहोस्, काउन्सिलको बारेमा नै क्वेसन धेरै आउने गर्छ। ओके, अब कहिले भयो यो हामीले नपढौँ त भन्दिनँ, अब यो याद नगरे पनि धेरै सबसे इम्पोर्टेन्ट चाहिँ याद गर्नुपर्ने फर्स्ट कहाँ भयो, राजगिरमा, र को किङ थियो, यो चाहिँ याद गर्नुहोस्। र यो याद गरिसकेपछि तपाईँले चेयरम्यान अनि इयर लास्टमा याद गर्नुहोस्। ओके, त्यस्तै सेकेन्डको वैशाली, को थिए किङ? काल अशोका। थर्ड पाटलिपुत्रमा को थिए किङ? अशोका। फोर्थ काश्मीरमा को थिए किङ? कनिष्क। ओके, सो म चाहिँ यसलाई कसरी पढ्थेँ, एके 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 एके। Okay, first Ajatashatru, second Kalashoka, second Ashoka अनि फोर्थ कनिष्का। सो एके एके यसरी पढ्ने गर्थेँ। ओके, ड्यास शुद्धि आन्दोलनका संस्थापक थिए। अब शुद्धि आन्दोलनको संस्थापक को थिए भन्दाखेरि शुद्धि आन्दोलनको संस्थापक थिए स्वामी दयानन्द सरस्वती। ओके, त्यो साथसाथै अब यहाँ पनि हेर्नुहोस्, आदि ब्रह्म समाज कसले बनाएको थियो? देवेन्द्रनाथ टेगोर। सत्यशोधक समाज Jyotiba Phule. Self respect movement Periyar अनि शान्ति निकेतन रविन्द्रनाथ टेगोर ज्यूले। ओके, अब यिनीहरू एकदम वान लाइनर क्वेसन्सहरू, सिधै सिधै क्वेसन्सहरू आउने गर्छ। सो यो हामीलाई याद हुनुपर्छ। मानव खोपडी ड्यास हड्डीहरूको सङ्ख्या मिलेर बनेको हुन्छ। सो मानव खोपडी जम्मै 22वटा हड्डीहरू मिलेर बनेको हुन्छ मानवको खोपडी। ओके, र जुन चाहिँ रिब्स करङ जुन चाहिँ भन्छ हामी, त्यो चाहिँ 24वटा बोनले बनिएको हुन्छ। ओके, 12वटा पेयर। र हाम्रो हातमा जम्मै 64वटा बोन्स हुन्छ ले बनिएको हुन्छ र खुट्टा चाहिँ 60वटा बोन्सले बनिएको हुन्छ। Okay, just a minute. Okay, दोहोरा सरकार या डुअल गभर्मेन्ट प्रणाली कसले सुरु गरेको थिए? सो डुअल गभर्मेन्ट स्टार्ट गर्ने चाहिँ को थिए? लर्ड या रबर्ट क्लाइभ थिए। ओके, अब रबर्ट क्लाइभ, अब यहाँ हेर्नुहोस्, धेरै गभर्नर जेनरल्सको बारेमा मैले यहाँ लिस्ट दिएको छु। इम्पोर्टेन्ट इम्पोर्टेन्ट गभर्नर जेनरल हो सर। सो यो पढेपछि हामीलाई अब धेरैवटा डाइमेन्सनको क्वेसनहरू हामीले पक्रिन सक्छौँ। जस्तै डुअल गभर्मेन्ट त पढिहाल्यौँ, र रबर्ट क्लाइभले नै के गरेको थियो, सिराज उद्दौला जो नवाब अफ बेङ्गल थिए होइन, त्यो टाइममा 1757मा ब्याटल अफ प्लासी भएको थियो र त्यतिखेर रबर्ट क्लाइभ चाहिँ लिड गरेको थियो आर्मीलाई against Siraj-ud-Daulah. Okay, so Siraj-ud-Daulah त्यो ब्याटल हारेको थियो। लर्ड कर्नवालिसले के ल्याएको थियो? पर्मानेन्ट सेटलमेन्ट अनि सिभिल सर्भिस। यो पनि सिधै क्वेसन सोध्ने गर्छ, पर्मानेन्ट सेटलमेन्ट र सिभिल सर्भिस कसले ल्यायो भनेर। ओके, र फर्स्ट फ्याक्ट्री एक्ट कसले लिएर आएको थियो? लर्ड रिपनले। ओके, र त्यसमै इल्बर्ट बिल 1883 पनि पास भएको थियो। सो यो पनि सोध्ने गर्छ, इल्बर्ट बिल कहिले पास भएको थियो? इन्डियन नेसनल कङ्ग्रेस कसको उयसमा फर्म भएको थियो? लर्ड डफरिन होइन, डफरिन आइएनसीले नै के गरेको थियो? अब ऊ गभर्नर जेनरल हुँदाखेरि आइएनसी फर्म हुनु दियो र आइएनसीले नै भारतलाई स्वतन्त्र बनाउनुमा धेरै मद्दत गरेको थियो। So that is why Lord Dufferin. So हामीले यसरी कनेक्ट गर्न सक्छौँ। लर्ड कर्जनले के गरेको थियो? पार्टिसन अफ बेङ्गल, कहिले? 16 अक्टोबर 1905मा। ओके, पार्टिसन अफ बेङ्गल गरेको थियो। लर्ड इर्विनले डान्डी मार्च, जुन चाहिँ गान्धीजीले जुन चाहिँ डान्डी मार्च गरेको थियो त्यतिखेर को थिए? जनरल लर्ड इर्विन थिए। ओके, लर्ड विलिङटनले गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 लिएर आए होइन। लर्ड मेटक्लेफलाई चाहिँ के भनिन्छ? लिबरेटर अफ the press भनेर चिन्ने गर्छ। अनि लर्ड डलहौजीले विडो रिमेरिज एक्ट लिएर आए 1855 र लर्ड डलहौजीले अर्को पनि लिएर आएको थियो जुन चाहिँको नाम हो डक्ट्रिन अफ ल्याप्स। यो हामीलाई पहिल्यै गरिसकेको कुरा हो। अनि वेरेन हास्टिङ चाहिँ first governor general of India थिए या बेङ्गल पनि थिए। ओके, इन्डिया या बेङ्गल।
जो चाहिँ 1773मा बनिएको थियो। Okay, first governor general. खेलाडीको खुट्टा के कारणले हुने रोग हो? एथलिट फुट भनेर पनि भन्छ। यो के कारणले हुन्छ? हाम्रो फङ्गसले हुन्छ। ओके, सो फङ्गसले गर्दाखेरि यो बिमारी हुने गर्छ। ओके, खुट्टामा त्यो मोचाहरू लगाइरहँदा, सुजहरू लगाइरहँदा हुने बिमारीलाई चाहिँ हामी एथलिट फुट भन्ने गर्छौँ। ओके, पोलियो खोप कसले पत्ता लगाएको थियो? सो पोलियो यो कसले? पोलियो, ओके, जोनस साल्कले पत्ता लगाएको थियो। ओके, मुन्डा विद्रोह कुन क्षेत्रमा भएको थियो? सो मुन्डा विद्रोह चाहिँ कुन चाहिँ क्षेत्रमा भएको थियो भनेर भन्दा जस्ट अ मिनट, ओके, यो चाहिँ हो छोटा नागपुर क्षेत्रमा भएको थियो। ओके, अब यो साथसाथै हामीले अरू डिटेल्स पनि यहाँ पढ्नुपर्छ। ओके, जस्तै यहाँ दिएको डिटेल्सहरू छ, यो जुन चाहिँ डिटेल्सहरू छ यो पनि हामीले पढ्नुपर्छ। ओके, जस्तै इन्डिगो रिभोल्ट दिगम्बर विश्वास र विष्णु विश्वासले हैन गरेको थियो 1859 र 60 मा। त्यस्तै मोफ्ला रेभेलियन जुन चाहिँ मोफ्लाजहरूले गरेको थियो, मुस्लिम्स हैन, मोफ्लाज मुस्लिम्सले ब्रिटिस र इन्डियन जमिनदारहरूको लागि मतलब एगेन्स्टमा, राइट। सो त्यो चाहिँ कहाँ गरेको थियो भन्दाखेरि केरलामा हैन, 1921 मा भएको थियो, केरलामा गरेको थियो, मालाबारमा, राइट। बुधन मुभमेन्ट विनोबा भावेले गर्नुभएको थियो हैन, लिड 1951 मा। चम्पारण सत्याग्रह यो हामीले अगाडि पढिसकेको छौँ, महात्मा गान्धीले फोर्स कल्टिभेसन अफ इन्डिगोको लागि गरेको थियो, अघि पनि हामीले गरिसकेको छौँ हैन। ओके, अमिबा जातिमा गत लोकोमोटिभ सम्बन्धित अङ्ग हो। ओके, सो यो स्युडोपोडिया, स्युडोपोडिया चाहिँ के हो? यसको मुभमेन्ट सम्बन्धित अङ्ग हो। ओके, एमोबाहरूमा मुभमेन्ट सम्बन्धित अङ्ग चाहिँ के हो? स्युडोपोडिया। कुन हर्मोनले बिरुवाहरूमा ट्रपिक मुभमेन्टको नियन्त्रण गर्छ? सो ट्रपिक मुभमेन्ट अब नेपालीमा हेर्नुभयो भने यहाँ के लेखेको छ हेर्नुहोस् न, उष्मा कटिविधिज्ञ, अब यो त म पनि सक्थिनँ। ओके, सो ट्रपिक मुभमेन्ट चाहिँ नियन्त्रण गर्ने के हो भन्दाखेरि चाहिँ बिरुवाहरूमा अक्सिन, अक्सिन चाहिँ के हो? बिरुवाहरूमा नियन्त्रण गर्छ। समुद्रको गहिराई नाप्ने कुन यन्त्र प्रयोग गरिन्छ? फ्याथोमिटर, फ्याथोमिटर चाहिँ समुद्रको गहिराई नाप्ने हो। ओके, गुप्त वंशका कुन राजालाई भारतको नेपोलियन भनिन्छ? सो भारतको नेपोलियन समुद्रगुप्तलाई भनिने गर्छ। ओके, अब यो साथसाथै हामीले यहाँ दिएको डिटेल्स पढौँ, जुन चाहिँ हो लास्ट किङ गुप्त डाइनेस्टीको को? विष्णुगुप्त। मेहरुली आइरन पिलर जुन चाहिँ गुप्त डाइनेस्टीको टाइममा बनाएको थियो, कसले बनाएको थियो? यो चन्द्रगुप्त सेकेन्डले। सुश्रुत जो चाहिँ फिजिसियन र सर्जन इन इन्डिया भनेर मानिन्थ्यो हैन, र ऊ चाहिँ गुप्त पिरियडमा चाहिँ मेडिसिन्सहरूको हेरदेख गर्ने व्यक्ति थिए। ओके, र त्यसै गरी महाराजा धीराजा टाइटल चन्द्रगुप्त फर्स्टले लिनुभएको थियो हैन। धन्वन्तरी र कालिदास चाहिँ गुप्त चन्द्रगुप्त टूको कोर्ट पोइन्टमा थियो, जसलाई उहाँलाई विक्रम आदित्य पनि भनेर चिनिने गर्छ, चन्द्रगुप्त सेकेन्डलाई विक्रम आदित्य भनेर चिनिने गर्छ। ओके, नालन्दा युनिभर्सिटी कुमार गुप्त वानज्यूले फाउन्ड गर्नुभएको थियो हैन। अनि गुप्त डाइनेस्टीको क्यापिटल चाहिँ के थियो? पाटलिपुत्र थियो। ओके, तलमध्ये कुन जीवित जीवको उदाहरण होइन? ओके, लिभिङ फसिलको उदाहरण होइन भन्दैछ। सो यो हो समुद्री अर्चिन या सी अर्चिन हामीले भन्ने गर्छौँ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। तलका मध्ये कुन फुल नफुल्ने बिरुवाको उदाहरण होइन? सो नफुल्ने बिरुवाको उदाहरण नहुने एगारिक्स हो। ओके, एगारिक्स चाहिँ फुल नफुल्ने बिरुवाको उदाहरण होइन। ओके, गदर पार्टीको संस्थापक निम्नमध्ये कसले गरेको थियो? ओके, गदर पार्टीको संस्थापक सोहम सिंह भाकना र लाल हरदयालले गर्नुभएको थियो, राइट। सो यसमा अप्सन त छैन, सोहन सिंह र लाला हरदयाल चाहिँ हाम्रो अप्सन हुनेछ। ओके, त्यो साथसाथै हामीले दिएको यहाँ डिटेल्सहरू हेर्नुहोस्।
यो गदर पार्टीलाई के पनि भन्थ्यो, यो पनि भन्थ्यो, 1913मा बनेको थियो, राइट। अब यो डिटेल्स जुन चाहिँ छ नि, यो चाहिँ हामीले पढ्नुपर्छ। भगत सिंहले नौजवान भारत सभा बनाउनु भएको थियो, भिडी सावरकरले अभिनव भारत सोसाइटी, रविन्द्रनाथ टेगोरज्यूले चाहिँ महात्माको टाइटल दिनुभएको थियो मोहनदास करमचन्द गान्धीजीलाई, होइन, महात्मा गान्धीलाई। Political guru of Subhash Chandra Bose चाहिँ चित्तरञ्जन दास थियो। अब यो क्वेसनहरू सिधै आउने गर्छ, सो त्यही भएर हामीले यसलाई मजाले पढ्नुपर्छ। रकेटको काम गर्ने सिद्धान्त कुन आधारित छ? ओके, सिद्धान्तमा आधारित छ, कुन सिद्धान्तमा आधारित छ भन्दाखेरि रकेटको काम गर्ने सिद्धान्त चाहिँ न्युटनको नियममा आधारित छ, होइन। कुन चाहिँ नियम थाहा छ? यो त न्युटनको नियम भयो, तर न्युटनको कुन चाहिँ नियम भन्दा सोध्यो भने थर्ड नियममा, ओके, इक्वल एन्ड अपोजिट फोर्समा, होइन, जुन चाहिँ इक्वल एन्ड अपोजिट फोर्स भन्ने हामीले पढेको हुन्छौँ, सो त्यसमा आधारित छ। भारतको संविधानको मूल दस्तावेज देशद्वारा हस्तलिखित थियो। ओके, सो कसले लेखेको भन्दाखेरि हातले लेखेको कन्स्टिट्युसन चाहिँ कसले लेख्नु भएको थियो? प्रेम बिहारी नारायण रायजादाले लेख्नु भएको थियो। ओके, सो यो साथसाथै हामीले यो डिटेल पनि पढौँ। जस्तै फ्ल्याग कमिटी कसले हेड गरेको थियो? Rajendra Prasad. Steering committee Rajendra Prasad. Chairman of constitution assembly Rajendra Prasad. Union power head Jawaharlal Nehru. Union constitution committee Jawaharlal Nehru. State power committee Jawaharlal Nehru. Doctor BR अम्बेडकरज्यूले चाहिँ को हुनुहुन्थ्यो? चेयरम्यान अफ ड्राफ्टिङ कमिटी हुनुहुन्थ्यो। ओके, त्यस्तै constitutional adviser BN Rao, Sardar Patel chairman of the committee on fundamental rights and minority, अनि प्रोभिजनल कमिटीको पनि को हुनुहुन्थ्यो? सरदार पटेलज्यू हुनुहुन्थ्यो। अब यो पनि हामीलाई याद हुनुपर्छ। ओके, अब यो साथसाथै एउटा सानोबाट यहाँ मैले साइडमा लेखिदिएको छु। ओके, त्यो के हो भन्दाखेरि सत्यमेव जयते is taken from a Mundaka Upanishad. Okay, यो सिधै क्वेसन आउने गर्छ, सो यो पनि हामीलाई थाहा हुनु पर्छ। ओके, बुझ्नुभयो? संसारको सबैभन्दा ठुलो फुल के हो? अब यो सबैलाई थाहा भयो कि उत्तर हो, हैन, रेफ्लेसिया। ओके, रेफ्लेसिया संसारको सबैभन्दा ठुलो फुल हो। जिका भाइरसको पहिले केस कुन देशमा आधिकारिक रूपमा घोषणा भएको थियो? सो जिका भाइरसको कुन चाहिँ देशमा? युगान्डामा भएको थियो। सो यो के हो भन्दाखेरि मस्किटोले टोकेर हुने बिमारी हो जिका भाइरस। ओके, भारतीय संशोधन आपतकालीन प्रावधानहरू कुन संविधानबाट लिएको? अब धेरैवटा संविधानको उयोहरू लिएको हैन, फिचर्सहरू धेरैवटा उयोबाट लिएको। र यसको उत्तर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भारत सरकार एक्ट या government act of 1935, government act of 1935 चाहिँ बाट लिएको। अब यो साथसाथै अब अरू फिचर्सहरू पनि धेरैवटा बरो गरिएको छ हाम्रो कन्स्टिट्युसनले, राइट? सो त्यो पनि मैले यहाँ लिस्ट दिएको छु हैन यो बक्समा। सो यो लिस्ट एकपल्ट तपाईँहरू पढ्नुहोस्, कुन चाहिँ यो लिस्ट एकपल्ट पढ्नुहोस्, अनि यो पढिसकेपछि तपाईँलाई थाहा हुन्छ धेरैवटा कुरा हैन। जस्तै युनाइटेड स्टेटबाट के दिएको, युकेबाट के दिएको। ओके, हाइड्रोजन बम ड्यास सिद्धान्तमा आधारित छ। So hydrogen bomb nuclear fusion, okay, nuclear फ्युजनसँग सम्बन्धित छ र एटम बम चाहिँ न्युक्लियर फिसनसँग रिलेटेड छ। ओके, भारतीय संविधानको कुन धाराहरू मौलिक अधिकारसँग सम्बन्धित छ? सो फन्डामेन्टल राइट्ससँग सम्बन्धित हुने धारा कुन चाहिँ हो? आर्टिकल 1235 हो। ओके, 1235 हो। अब यो साथसाथै यहाँ दिएको इम्पोर्टेन्ट आर्टिकलहरू, जति पनि आर्टिकल्सहरू छ सबै एकदम इम्पोर्टेन्ट हो, यो सबै एकदम इम्पोर्टेन्ट हो। ओके, यो पनि हामीलाई याद हुनुपर्छ। 343 official language, 51A fundamental duties, 36 to 51 DPSP हैन, जुन चाहिँ यहाँ पनि छ अप्सनमा। अनि आर्टिकल 17 एबोलिस अफ अनटचेबिलिटी, यो आर्टिकल 18 एबोलिस अफ टाइटल, जुन चाहिँ राजा धिराजाको टाइटलहरू थियो हैन, अहिले लाउनु पाउँदैन हैन, अहिले लाउनु पाउँदैन, त्यो एबोलिस भएको छ। त्यस्तै गरी आर्टिकल 144 युनिफर्म सिभिल कोड हैन, यो uniform civil code, 356 president rule जुन चाहिँ अहिले मणिपुरमा चलिरहेको छ, right. 76 attorney general, 165 advocate general, 110 money bill, 112 budget, हैन, एकदम इम्पोर्टेन्ट आर्टिकलहरू मैले यहाँ लिस्ट गरेको छु। ओके, सो यो याद गर्नुहोस् तपाईहरु। 61 procedure of impeachment of president, 52 there shall be प्रेसिडेन्टवाला हैन। अनि यो जुन चाहिँ छ यो चाहिँ स्टेटलाई डिफाइन गर्छ यो आर्टिकलले चाहिँ, 371 आर्टिकलले। ओके, जुन चाहिँमा चाहिँ 371B आसामलाई, 371C मणिपुरलाई, 371F सिक्किमलाई, 371H Arunachal प्रदेशलाई अनि 371G चाहिँ मिजोरमलाई डिफाइन गर्छ। ओके, तलको मध्ये कुन जोडी चिसो रगत भएको जनावरसँग श्रेणीमा पर्दछ? ओके, सो यो हो भ्यागुता र सर्प। ओके, इजी क्वेसन छ यो। नेक्स्ट क्वेसन, रगतबाट सर्ने रोग के हो? एड्स। ओके, एड्स चाहिँ रगतबाट सर्ने रोग हो। भारतीय संविधानको पहिलो संशोधन ड्यासमा गरिएको थियो। सो पहिलो संशोधन 1951मा भएको थियो। अब यो इम्पोर्टेन्ट एमेन्डमेन्टहरू हो, संशोधनहरू हो र यो पनि याद हुनुपर्छ। ओके, जस्तै 61stले के गरेको थियो? भोटिङ एज 21देखि 18 पुगाएको थियो घटाएर। 86 एमेन्डमेन्टले राइट टु एजुकेसन एक्ट ल्याएको थियो, जुन चाहिँ फन्डामेन्टल राइट बनाएको थियो। 101ले GST पहिल्यै पढेको, राइट। 42 जुन चाहिँलाई मिनी कन्स्टिट्युसन भन्छ त्यसले सेक्युलर अनि सोसियलिस्ट एड गरेको थियो हैन। त्यस्तै साथसाथै फन्डामेन्टल ड्युटी पनि एड गरेको थियो। 103 एमेन्डमेन्टले इकोनोमिक रिजर्भेसन अनि 24th constitutional amendment एक्टले फन्डामेन्टल राइट ल्याएको थियो। ओके, कुनै पनि वस्तुको तौल, ओके, सो चारवटा अप्सनमा दिएकोमा तौल चाहिँ केमा चाहिँ अब रिलेटेड छ भनेर भन्दैछ र यसको एन्सर चाहिँ हाम्रो के हुन्छ? पोलमा अधिकतम हुन्छ, किनभने पोलमा चाहिँ ग्रेभिटी ज्यादा हुन्छ हैन, रेडियस कम्ती भएर। ओके, चन्द्रगुप्त मौर्यको समयमा भारतमा को आएको थियो? सो चन्द्रगुप्तको टाइममा भारतमा मेगास्थेनिस, ओके, मेगास्थेनिस आएको थियो, जो चाहिँ सेल्युकस नेक्टरले पठाएको होइन। र उसले के लेखेको थियो? मेगास्थेनिसले इन्डिका पनि लेखेको थियो, जुन चाहिँमा चाहिँ मौर्य डाइनेस्टीको चाहिँ 7 क्लासेस मेन्सन थियो। अब अरू डिटेल्सहरू हेर्नुहोस् यहाँ दिएको, यो पनि हामीले याद गर्नुपर्छ। जस्तै युस्याङ भिजिट गरेको थियो कहाँ? काँची होइन। पहिला यो होइन, युस्याङले पहिला हर्षवर्धनको उसमा आएको थियो होइन। र अर्को क्वेसन के सोध्छ भने भिजिटेड काँची कसको टाइममा भन्दा नरसिंहवर्मन वानको टाइममा होइन। र उहाँले नालन्दा युनिभर्सिटीमा पढाइ पनि गरेको थियो, नालन्दा युनिभर्सिटीमा पढाइ पनि गर्नुभएको थियो। अब नालन्दा युनिभर्सिटी कसले बनाएको त्यो तपाईँलाई थाहा छ, अप्सन यहाँ कमेन्टमा गर्नुहोस् उयो एन्सर। अनि सिविकीको अथर पनि हुनुहुन्थ्यो होइन, युस्याङ। यो पनि सिधै डाइरेक्ट क्वेसन आउने गर्छ। ओके, अब त्यसै गरी अरू हेर्नुहोस्। अब यो त मैले अघि भनिहालेँ, राइट, यो अघि भनिहालेँ। अब यो फाहेन चन्द्रगुप्त सेकेन्डको टाइममा आएको होइन, जो चाहिँ first Chinese Buddhist monk to travel to India. Okay, Marco Polo कसको टाइममा आएको थियो? क्विन रुद्रमा देवीको टाइममा आएको थियो होइन, ककतिया डाइनेस्टीको, अनि पाण्ड्या किङडमको टाइममा नै आएको थियो। आइभन बतुता, मोहम्मद बिन तुगलक होइन, Nicola Conti Devaraya, Abdur Razzaq Devaraya II, captain Williams Hawkins, Jahangir अनि थोमस रो जहाँगिरको टाइममा आएको थियो। मिराज भनेको ड्यासको उदाहरण हो, प्रकाशको परिवर्तन, अपरिवर्तन, रिफ्लेक्सन, रिफ्र्याक्सन। ओके, प्रकाशको कुल आन्तरिक परिवर्तन, कुल आन्तरिक परिवर्तन एन्सर हुन्छ। ओके, यो चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन। अब मिराज भनेको के हो? यदि तपाईँ रोडमा हुनुहुन्छ होइन, सपोज यो रोड हो र रोडमा तपाईँले गरम समरको टाइममा तपाईँ यहाँ उभिनु भएको छ भने तपाईँले पर हेर्नु भने पानी जस्तो देख्छ, राइट। सो त्यसलाई नै के भन्छ? मिराज भन्छ। ओके, त्यसलाई नै हामी मिराज भन्छौँ। र यो केले भएको? टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा भएको। प्रेसर कुकरले कुन सिद्धान्तमा काम गर्छ? ओके, क्वेसन चाहिँ कुन सिद्धान्तमा काम गर्छ? सो यसको दबाउ बढ्दै जाँदा उम्लिने बिन्दु बढ्छ, यही त हो हैन, यही हो प्रेसर कुकरको।
भारतको संशोधन संविधानको सबैभन्दा लामो संशोधन कुन थियो भन्दाखेरि अब सबैभन्दा लामो कुन चाहिँ छ? मिनी कन्स्टिट्युसन कसलाई भनेर चिनिन्छ हामीले, हैन? सो त्यो अनुसार हामीले के लगाउन सक्छौँ यहाँ? सो मिनी कन्स्टिट्युसन यदि 42 एमेन्डमेन्टलाई भन्नु सक्छ भने हामी यहाँ एन्सर पनि 42 संशोधनै लगाउन सक्छौँ, राइट? त्यसै गरी भारतको सबैभन्दा पूर्वीय बिन्दु कुन हो? सो भारतको सबैभन्दा पूर्वीय इस्टर्न मोस्ट बिन्दु चाहिँ हो किबिथु। ओके, किबिथु चाहिँ इस्टर्न मोस्ट के हो? पोइन्ट हो किबिथु। र त्यसै गरी यो हेर्नुहोस्, इन्द्रकोल नर्दर्न मोस्ट, कन्याकुमारी साउदर्न मोस्ट अनि Guharmoti western most. Okay, last question थियो रहेछ। सो हामीले 60 क्वेसन्स हाम्रो कम्प्लिट भइसक्यो र हाम्रो 60 क्वेसन्सहरू यहाँ कम्प्लिट भयो। अनि अब म यो मेरो टेलिग्राम च्यानलमा हालिदिन्छु। ओके, जुन चाहिँ हो, ओके मेरो यहाँ लेख्दिनँ, ओके एकछिन जस्ट ट्राई गर्छु म। मेरो च्यानलको नाम चाहिँ तपाईँहरूलाई जो जो जोइन भएको छ उनीहरूलाई त थाहा छ, राइट? सो के हो, जी जी एक काम गर्छु म यहाँ लेख्दिनँ, मुखले भन्छु, त्यो तपाईँहरू नोट गर्नुहोस्। Okay, GORKHEYCLASSES classes 26 official. So यो ह्यान्डल नाम हो र यसमा चाहिँ गएर तपाईँहरू जोइन गर्नुहोस्, म यो पिडिएफ त्यसमा सेयर गरिदिन्छु। र तपाईँहरू अब यो क्लास यति पढ्नुभयो, अब यसलाई चाहिँ तपाईँहरूले 1 से 1.5 घन्टा तपाईँले रिभाइज गर्नुपर्छ आफै। ओके, अनि मात्रै यसको तपाईँले फ्रुट पाउनुहुन्छ। सो इजी पनि छ र धेरैवटा हामीले यहाँबाट सिक्नु पनि पायौँ र मैले भनेको जति धेरैवटा क्लासेसहरू गर्नु पनि पाएनौँ, त्यसको लागि I'm really sorry. तर अब आउँदो दिनहरूमा हामी क्लासेसहरू गर्नेछौँ एकदम राम्रोसँगले। ओके, सो मेरो कतिवटा डिभाइसहरू म लिनेवाला छु। अनि thank you सपोर्टको लागि, तपाईँहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद र यसरी नै सपोर्ट गर्नुहोस्। र मैले यदि 10जना 20जना कोही पनि लाइफमा चेन्जेस ल्याउन सकिरहेको छु र हेल्प गर्नु सकिरहेको छु भने I will be more than happy with that. Okay, म एकदमै धेरै खुसी हुन्छु त्यसको लागि पनि। So thank you for watching. See you until next time. Bye.